लूकाले लेखेको सुसमाचारको पुस्तक 17 अध्याय यसको 29 पद। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। प्रभु येशूको दोस्रो आगमनको विषयमा प्रभु येशू मसीहले सिकाउनु भएको छ। प्रभु येशूको दोस्रो आगमनको समयमा उहाँले आफ्ना पवित्र जनहरूलाई आफ्नो साथमा लिएर जानुहुनेछ। मरेकाहरूको पुनरुत्थान हुनेछ, तिनीहरू जीवित हुनेछन् र जो जीवित छन् तिनीहरूको रूपान्तरण हुनेछ, रूप परिवर्तन हुनेछ। स्वर्गको स्वर्गीय शरीर सबैले पाउनेछन् र प्रभु येशू मसीहलाई स्वागत गर्नेछन् अनि फेरि यी सबैलाई प्रभु येशू मसीहसँग साथमा स्वर्गमा उठाइ लगिनेछन् अनि फेरि अनन्त अनन्तको लागि प्रभु येशू मसीहसँग बास गर्नेछन्। त्यसपछि यस संसारका कुनै पनि शक्तिहरूले फेरि हामीहरूलाई दुःख दिने वा सताउने गर्न सक्ने छैनन्। कठिन समय, पीडा, दुःख, बिमारी, चिन्ता, फिक्री तथा चित्कार वा कराएर रुनुपर्ने जस्ता अवस्थाहरू कहिल्यै आइपर्ने छैनन्। तर प्रभु येशू मसीहको दोस्रो आगमनमा जो जति यस संसारमा छोडिनेछन् तिनीहरूको विषयमा जे भनिएको छ त्यसप्रति हामीहरूले ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ। लोतले सदोमलाई छोडेपछि परमेश्वरले फेरि त्यस सहरलाई परमेश्वरले न्यायद्वारा दण्ड दिनुभयो। त्यसै गरी परमेश्वरका पवित्र जनहरू जब यस संसारदेखि उठाइ लगिन्छन् त्यसपछि संसारले त्यति बेलासम्म कहिले नदेखेको झैँ त्यस दिन परमेश्वरको न्यायको दण्ड हुनेछ। मानिसहरूले बनाएका उपग्रहहरू कैयौँ पटक फर्केर पृथ्वीमा नै झरेको हामीहरूले सुनेका छौँ, त्यसको बारेमा हामीहरूलाई थाहा छ। कैयौँ पटक उल्का ग्रहहरू पनि यस पृथ्वीमा झर्यो अनि त्यस ठाउँमा ठुलो खाडल पर्यो भन्ने पनि सुनेका छौँ। त्यसै गरी त्यति बेला यस्तो हुनु सामान्य जस्तो हुन सक्छ। युद्धको सुरुवात हुनेछ, अनेकौँ प्रकारका भूकम्पहरू आउनेछन्, डरलाग्दो वा भयानक खालको मौसम हुनेछ, सम्पूर्ण खोला नालाहरू सुकेर सकिनेछन्, समुद्रमा ठुला ठुला सुनामीहरू आउनेछन् र सर्वनाश मचिनेछ, रोगको महामारी फैलिनेछ र उपचार नै गर्न नसकिने खालका रोग बिमारहरू देखा पर्नेछन्। मानिसहरू चारैतिर भयावह परिस्थितिमा हुनेछन्। जताततै डर, त्रास, चित्कार र कोलाहल मचिनेछ र पृथ्वी एउटा डरलाग्दो पीडाले भरिएको नरक जस्तै ठाउँ बन्नेछ। कुनै पनि आधुनिक विज्ञान, चिकित्सा शास्त्रले वा अन्य त्यस्तो केही कुराले मानिसहरूलाई बचाउन सक्ने छैन। त्यति बेला परमेश्वरका पवित्र जनहरू स्वर्गमा बसोबास गर्नेछन् र आनन्दले भरिपूर्ण हुनेछन्। त्यसैले आउनुहोस्, हामीहरू स्वर्ग जाने तयारी आजैदेखि गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।